नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। जाँचबुझ आयोगले रवि लामिछानेका लागि बयानमा बोलाउने तयारी। सरकारले जेनजी आन्दोलन र प्रदर्शनका क्रममा भएको घटनाबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बयान लिने भएको छ। आयोगका अनुसार भरसक आजै रास्वपाका सभापति लामिछानेसँग बयान लिने तयारी गरिएको छ। सरकारी बचत अपचलन मुद्दामा लामिछाने पूर्वपक्षका लागि नखु कारागारमा छन्। भदौ 24 गते जेनजी पुस्ताको आन्दोलनका क्रममा लामिछाने जेलबाट निस्केका थिए। केही समयपछि लामिछाने फेरि नखु जेल फर्केका थिए। राप्रपाका महामन्त्री धवल शमशेरले बोलाए छुट्टै गुटको भेला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले छुट्टै गुटको भेला बोलाएका छन्। महामन्त्री राणाले आफू निकट पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको भेला बोलाएका हुन्। महामन्त्री राणा निकट एक केन्द्रीय सदस्यले दिएको जानकारी अनुसार भेला आज अपराह्न 12 बजेपछि सुरु हुनेछ। भेला बालुवाटार स्थित नेपाल हाउसमा बस्ने जानकारी गराइएको छ। महामन्त्री राणाले नियमित महाधिवेशन मङ्सिर 17 गते गर्नुपर्ने बताउँदै आएका छन्, तर अध्यक्ष राजेन्द्र लिङ्देनले जिल्ला र प्रदेशको अधिवेशन गर्न नै समय मङ्सिरसम्मको दिएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले आजको केन्द्रीय समितिमा महाधिवेशन कार्यतालिका पेश गर्ने। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आजको केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशन कार्यतालिका पेश गर्ने तयारी गर्ने बताइएको छ। सोमबार दिउँसो 1 बजेदेखि 5:30 बजेसम्म ललितपुरको धोबीघाटमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राखेको औपचारिक तथा अनौपचारिक छलफलमा आजको केन्द्रीय समितिमा महामन्त्री थापा उपस्थित हुने र आफ्ना धारणाहरू राख्ने समझदारी बनेको बताइएको छ। त्यसअनुसार आज दिउँसो 1 बजे केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा सुरुमा कार्यवाहक सभापति खड्काले कुरा राख्नेछन्, त्यसपछि उनी बोल्न महामन्त्री थापालाई दिने बताइएको छ। जानकार अनुसार महामन्त्री थापाले आफ्ना कुरा राखेर 15औं महाधिवेशन प्रस्ताव पेश गर्नेछन्। माओवादी नेता जनार्दन शर्मादेखि विप्लवसम्म भेटेर घनश्यामले सुरु गरे वाम पुनर्गठन। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले वाम आन्दोलन पुनर्गठनका लागि प्रस्तावित कम्युनिस्ट पार्टी नेपालका महासचिव नेत्र विक्रम चन्द विप्लवदेखि नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मासहित छलफल सुरु गरेका छन्। महासचिव भुसालले केही दिनभित्र वाम आन्दोलन पुनर्गठनको खाका तयार पार्ने जानकारी दिएका छन्। महामन्त्री केन्द्रसहित 8 वाम घटक एकताका लागि सहमति पुगेपछि माओवादी नेता जनार्दन शर्माको संयोजक पुष्पकमल प्रचण्डलाई भेटेर बिदा लिएका थिए। गुट भेला बन्द गर्न अध्यक्ष र महामन्त्रीलाई राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीको आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणालाई मिलेर जान आग्रह गरेका छन्। महामन्त्री राणाले आज बालुवाटारमा आफू निकट पदाधिकारी तथा केन्द्रीय सदस्यको भेला गरेपछि त्यसतर्फ लक्षित गर्दै प्रवक्ता शाहीले अहिलेको अवस्थामा सबैजना एकजुट भएर जानुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै पार्टी नेतृत्वलाई तत्काल गुट उपगुटमा भेला बन्द गरी एकजुट हुन अपिल समेत गरेका छन्। नेताहरूलाई व्यक्तिगत स्वार्थ र अहमलाई त्याग्न तथा राष्ट्रिय हितलाई प्राथमिकतामा दिन उनले आग्रह गरेका छन्। सामाजिक अभियन्ता डाक्टर निकोलस भुसाल पक्राउ। हिंसा भड्काउने अभिव्यक्ति दिएका डाक्टर निकोलस भुसाललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई मंगलबार गोर्खाबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जानकारी दिएका छन्। भुसाल गोर्खा नगरपालिका वडा नम्बर 8 स्थित सरस्वती आश्रम पक्राउ परेका हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई गोर्खाबाट काठमाडौँ ल्याउन लागि बताइएको छ। भुसालले कार्तिक 16मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व मन्त्री रमेश लेखक र काठमाडौँ तत्कालीन प्रहरी छवि रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सामाजिक सञ्जालमा यस्तो अभिव्यक्ति दिएपछि तरुल दलका एकजना कार्यकर्ताले भुसालको समूहलाई पत्रकारको चेतावनी पनि दिएका थिए। मुठभेड हुन नदिनको लागि भुसाललाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। प्रगतिशील अभियान नेपाल घोषणा गर्दै जनार्दन शर्मा।
माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतले पार्टी एकता प्रक्रियामा सहभागी नभएपछि जनार्दन शर्माले नयाँ अभियानको घोषणा गरेका छन्। उनले मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गरेर प्रगतिशील अभियान नेपाल घोषणा गरेका हुन्। सो अभियानबारे जानकारी दिन ललितपुर स्थित सत्कार रेस्टुरेन्टमा पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। 2:30 बजे हुने पत्रकार सम्मेलन अभियानको आगामी योजना लगायतका विषयमा जानकारी गनाइने नेता राम कार्कीले जानकारी दिएका छन्। आफूहरूले माओवादीको दर्जनीय चिन्ह मिल्काएर आएको माओवादी नेता राम कार्कीको भनाई। नेकपा माओवादी केन्द्र छाडेका नेता राम कार्कीले समाजवादी विचारधारा भएकाहरूलाई एकताबद्ध हुन आह्वान गरेका छन्। ललितपुरमा आज आयोजित वाम ध्रुवीकरण घोषणाबारे पत्रकार सम्मेलनमा नेता कार्कीले आफूहरूले पार्टीको पदीय भूमिका छाडेर एकबद्धता हुन खोजेको बताएका छन्। यतिका वर्षसम्म सङ्घर्ष गर्दा पनि पार्टीका नेताहरूलाई विस्थापन गर्न नसकेको भन्दै एकीकृत समाजवादी अभियानमा सुरु गर्न लागेको उनले बताएका छन्। सङ्गठित भएका वा नभएका सबैलाई गोलबद्ध हुन उनको आग्रह रहेको छ। त्यसका लागि आफूले रहेको पार्टीले दिएको जिम्मेवारी छाडेर आउन उनले भनेका छन्। विभिन्न समूह वा नरहेका सबै देशभक्त, जनवादी सोच राख्ने, समाजवादलाई लक्ष्य राख्ने, समाजवादलाई लक्ष्य ठान्ने सबैजनाले आफ्नो नेताले दिएको पदीका भूमिका छाडेर आउन उनले खुला रूपमा आह्वान गरेका छन्। काङ्ग्रेसको संस्थापन पक्षद्वारा वैशाखको 27 देखि 30 सम्म महाधिवेशन गर्न प्रस्ताव पेश। नेपाली काङ्ग्रेसको संस्थापन पक्षले आगामी 27 देखि 30 सम्म पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेको छ। ललितपुरको सानेपास्थित केन्द्रीय कार्यालय पार्टीमा जारी बैठकमा संस्थापन पक्षका तर्फबाट सहमहामन्त्री विजय महेन्द्र यादवले वैशाखको अन्तिम शाखा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका हुन्। यसअघि बैठकमा महामन्त्री गगन थापाले पनि आगामी पुसमा नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका थिए। महामन्त्री थापाले 16 देखि 19 पुसभित्र महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका थिए। काङ्ग्रेसका महामन्त्री गगन थापाले पेश गरे काङ्ग्रेस महाधिवेशनको तालिका। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केन्द्रीय कार्यसमिति बैठकमा 15औं महाधिवेशनको कार्यतालिका पेश गरेका छन्। केन्द्रीय समिति बैठक जारीमा महाधिवेशन कार्यतालिका पुस 16 देखि 19 गतेसम्म गर्ने गरी तालिका पेश गरेका हुन्। काङ्ग्रेसमा महाधिवेशन फागुन 21 को चुनाव अगाडि गर्ने कि पछि गर्ने भन्ने विषयमा विवाद रहेको छ। सभापति शेरबहादुर देउवासहित संस्थापन समूहले भने आगामी वैशाखमा मात्रै महाधिवेशन गर्नुपर्ने अडान राखेकै छन्। विवादकै क्रममा बीच थापाले आफूले तयार पारेको कार्यतालिका बैठकमा पेश गरेका हुन्। त्यस्तै गगन पक्षधर महाधिवेशन प्रतिनिधिहरूले भने विशेष महाधिवेशनका लागि हस्ताक्षर समेत बुझाइसकेको छ। 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर पार्टी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई यसअघि नै बुझाइसकेको छ। प्रचण्डले माधव नेपालको नीतिमा आत्मसमर्पण गरेको जनार्दन शर्माको आरोप। माओवादी केन्द्रका नेता जनार्दन शर्माले संयोजक पुष्पकमल दाहाल प्रचण्डले माधवकुमार नेपालको नीतिमा आत्मसमर्पण गरेको आरोप लगाएका छन्। एकताप्रति असन्तुष्ट रहँदै मंगलबार छुट्टै पत्रकार सम्मेलन गरेका शर्माले आफूसहित केही नेताले त्यसलाई अस्वीकार गर्दै पार्टी पुनर्गठन सहितको प्रगतिशील अभियान सञ्चालन गर्ने बताएका छन्। शहीदका बलिदानलाई खेर जान नदिने र तिनको जिम्मेवारी लिई पूरा गर्ने आफूहरूले अठोट गरेको शर्माले बताएका छन्। प्रहरी कार्यालय तोडफोड आरोपमा पक्राउ परेर हाजिरी जमानीमा छुटेका 8 जना आफै उपस्थित। जेनजी आन्दोलनको क्रममा प्रहरी कार्यालय तोडफोड गरेको आरोपमा पक्राउ परेर हाजिरी जमानीमा 8 जना पुनः प्रहरी कार्यालयमा आफै उपस्थित भएका छन्। प्रहरी कार्यालय तोडफोड आरोपमा पक्राउ परेका 8 जना सोमबार पुनः कार्यालयमा आफै उपस्थित भएका थिए। तिहार अगाडि नै पक्राउ परेको 8 जनालाई चाडपर्वमा ध्यान राख्दै हाजिरी जमानीमा छोडिएको जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी प्रकाश जयबुजुले जानकारी दिएका छन्। सोमबार पुनः उपस्थित हुने काभ्रेको नवबुद्ध नगरपालिका 8 का विकास तामाङ, सोही गाउँपालिका 9-1 का अमृत सुनार, भुलुङ गाउँपालिका 3 का रामप्रसाद विक र बनेपा नगरपालिका 4 का रूपक परियार रहेका छन्। चर्लाई लालबन्दी नगरपालिका 6 का हेमबहादुर खत्री, महोत्तरी सोनाम गाउँपालिका 8 का प्रहलाद ठाकुर, भक्तपुर नगरपालिका 8 का राजन माक, सिन्धुली हरिहरपुर गाउँपालिका 6 का सरोज बमजन सोमबार कार्यालयमा स्वयं उपस्थित भएका थिए। भ्रष्टाचार मुद्दा लागेका नेताहरू टाउकोमा कल्की झुन्डाएर एकताको स्वाङ गर्दै गरेका राम कार्कीको भनाई। माओवादी नेता राम कार्कीले भ्रष्टाचारका मुद्दा लागेका नेताहरू टाउकोमा कल्की झुन्डाएर ठूल्ठूलो पदमा पुगेर एकताको स्वाङ गरिरहेको टिप्पणी गरेका छन्। एकीकृत समाजवादी लगायतका 8 दलसँग हुन लागेको एकताप्रति असन्तुष्टि रहेका कार्कीले मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गरेर नयाँ शुद्धिकरण सहितको अभियान चलाउने बताएका छन्। उनले कम्युनिस्ट आन्दोलनले जे गल्ती देखा परेको छ अब त्यो गल्ती नदोहोर्याउने बताएका छन्। भदौ 23 र 24 गते फिल्डमा खटिएका बारे विस्तृत विवरण नदिएपछि आइजिपीलाई आयोगको चेतावनी पत्र। भदौ 23 र 24 गते को को प्रहरी फिल्डमा खटिएका थिए भन्ने विस्तृत विवरण पठाएपछि पूर्ण न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले प्रहरी प्रधान कार्यालयलाई चेतावनीसहित पत्र पठाएको छ। पूर्व न्यायाधीश कार्कीको अध्यक्षतामा आयोग गठन भएको केही दिनपछि प्रहरी प्रधान कार्यालय नक्सालमा भदौ 23 र 24 गते को को फिल्डमा खटेका थिए भन्ने विस्तृत विवरण माग गरिएको थियो। आयोगको उक्त विवरण माग गरेको 22 दिनसम्म पनि प्रहरी प्रधान कार्यालयले विवरण उपलब्ध गराएको थिएन। त्यसपछि आयोगले पत्र लेखेर फेरि विवरण सोधेको छ। फिल्डमा आइजिपीदेखि जवानसम्म खटिएको जवाब प्रहरीले पठाएको थियो। पार्टीमा फर्कन जनार्दन शर्मालाई प्रचण्डको आग्रह। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेता जनार्दनलाई भोलिसम्म पार्टीमा फर्कन आग्रह गरेका छन्। महाधिवेशन आयोजक समितिको अन्तिम बैठकलाई मंगलबार प्रज्ञा भवन कमलादीमा सम्बोधन गर्दै उनले फर्किन आग्रह गरेका हुन्। उनले जनार्दन शर्मालाई पुनः पार्टीमा फर्किएर पार्टीलाई एकबद्ध भएर चाहिँ लानको लागि अनुरोध गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लिइन् नागरिकताको प्रतिलिपि। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जिल्ला प्रशासन कार्यालयबाट काठमाडौँबाट नागरिकताको प्रतिलिपि लिएकी छिन्। गत भदौ 24 गते भएको आन्दोलनका क्रममा घर जल्दा उनको नागरिकता पनि सँगै जलेको थियो। भण्डारी मंगलबार आफै जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर नागरिकताको प्रतिलिपि लिएकी हुन्। प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले भण्डारीलाई प्रतिलिपि हस्ताक्षर गरेका थिए। भीमरावल पनि एकतामा आउने प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेका पूर्व अध्यक्ष डाक्टर भीम रावललाई समेत एकताको प्रक्रियामा ल्याउने प्रयास भइरहेको बताएका छन्। महाधिवेशन आयोजक समितिको बैठकलाई मंगलबार प्रज्ञा भवन कमलादीमा सम्बोधन गर्ने क्रममा रावललाई पनि समेट्ने प्रयास भइरहेको जानकारी गराएका हुन्। बैठकमा प्रचण्डले यो एकता समाजवादी क्रान्तिको युगतिर लैजाने युगन पहल भएको बताएका थिए। बुधबार माओवादी पार्टी केन्द्र एकीकृत समाजवादी सहितका कम्युनिस्ट पार्टीहरूबीच एकता हुँदैछ। एमाले नेता महेश बस्नेतलाई तत्काल पक्राउ गर्न शोभा पाठकको माग। शोभा पाठकले एमाले नेता महेश बस्नेतलाई तत्काल पक्राउ गर्नको लागि कारबाहीका लागि माग गरेकी छिन्। मंगलबार राजधानीको सम्वाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा पाठकले अध्यक्ष केपी ओली प्रहरी प्रशासनदेखि न्यायिक निकायसम्मलाई संरक्षण गरेको आरोप लगाएकी छिन्। पीडित पाठकले विगत 11 वर्षदेखि आफूलाई बस्नेतले यौन शोषण तथा दुर्व्यवहार गरेको बताउँदै भनिन्, मैले महेश बस्नेतको अपराधको विषयमा जारी दिँदा पनि राजनीतिक पहुँचको आधारमा उल्टो मलाई बारम्बार पक्राउ गरेर पीडित बनाइएको छ। पाठकले बलात्कार, भ्रूण हत्या र डाका चोरी गरी विषयमा जारी हालेको महेश बस्नेतलाई पक्राउ गर्नुपर्ने बताउँदै आएकी छिन्। पाठकले वर्तमान सरकारका खेलकुद बब्लु गुप्ताले महेश बस्नेतको योजनामा आफूलाई अपहरण गरी जबरजस्ती दुर्गा प्रसाईको विरुद्धमा बोल्न बाध्य गराएको पनि बताएकी छिन्। पत्रकार सम्मेलनमा उपस्थित सामाजिक अभियन्ता र अधिवक्ताहरूले पाठकको मागलाई समर्थन गर्दै बस्नेतलाई पक्राउ गर्नुपर्ने बताएका थिए। सिंगापुरबाट नेपाली काङ्ग्रेसका सभापति देउवाको निर्देशन विशेष महाधिवेशन नगर्नु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संस्थापक नेताहरूलाई विशेष महाधिवेशन नगर्न निर्देशन दिएका छन्। विशेष महाधिवेशन माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षरसहितको पत्र बुझाएका थिए। त्यो पत्रको कार्यान्वयन नगरी नियमित महाधिवेशन गर्न वातावरण निर्माण गर्न संस्थापक नेताहरूलाई देउवाले भनेका छन्। गत आइतबारको केन्द्रीय समिति नियमित महाधिवेशन कहिले गर्ने बारे विवाद भएपछि स्थगित भएको थियो। त्यसपछि बसेको संस्थापन पक्ष नेताहरूको अनौपचारिक बैठकमा सभापति देउवाले विशेष महाधिवेशन नगरी नियमित महाधिवेशनको वातावरण बनाउन आफूलाई निर्देशन दिएको जानकारी कार्यवाहक सभापति खड्काले जानकारी दिएका छन्। नखु कारागारका जेलरको बयान रवि निस्केको 1.5 घण्टापछि पत्रमा हस्ताक्षर गराएको आरोप।
जेनजी प्रदर्शनमा भएको दमनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँच आयोगले बयान दिन थालेको छ। आयोगले सिंहदरबार स्थित आफ्नो कार्यालयमा बोलाएर नखु कारागारका जेलर सत्यराज जोशीसँग बयान लिएको थियो। सोमबार उनीसँग बयान लिइएको आयोगका एकजना सदस्यले बताएका छन्। जेलरसँग आयोगका पदाधिकारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कु कारागारबाट बाहिरिँदा सार्वजनिक गरेको पत्रबारे सोधखोज गरेका थिए। जेलर जोशीले हस्ताक्षर गरेको पत्रमा सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दा फिर्ता लिने समय लाग्ने हुनाले गृह सचिवको आदेश अनुसार थुनामुक्त गरिएको उल्लेख गरिएको थियो। जेनजी प्रदर्शनको सङ्केत गर्दै पत्रमा भनिएको थियो, थुनामा राख्दा थप अन्याय हुन जाने तथा देशमा अमन चयनमा थप खलबल पर्न जाने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइएको सो पत्रमा उल्लेख गरिएको थियो। भदौ 24मा प्रदर्शनकारीले घेरेर रविलाई जेलबाट बाहिर लगेपछि रास्वपाका मान्छेहरूले आफूलाई पत्रमा हस्ताक्षर गराएको जोशीले बयानमा खुलाएका छन्।